रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया।
झिसमिसे उज्यालो हुन लागेको थियो। बाले अलिकति जौरा धान थोरै चामल थैलोमा बाँधिसकेका थिए। आमा भाँडाकुँडा बटुल बाटुल पारी लुगाफाटा थन्क्याउने मेसोमा थिइन्। भाइ बहिनीहरू लहरै थाङ्नामा सुतिरहेका थिए। एउटा भाले कुखुरा पल्ला छेउबाट कुखुरी कहाँ भन्दै बिहानीको सङ्केत दिइरहेको थियो। माउ कुखुरा क्याटक्याट क्याटक्याट गरिरहेकी थिए। चल्लाहरू चिँ चिँ गर्दै वरपर छरिन खोजिरहेका थिए। कति रहर लाग्दरी त्यो पोथीले क्याटक्याट गर्दै चल्लाहरूलाई आफ्ना प्वाखमा लुकाउने प्रयास गर्दै थिए। तर ती चल्लाले टुकीको उज्यालोमा रमाउन खोज्दै आफ्ना आमाका काखबाट उम्कने प्रयासमा थिए। सायद टुकीको पिलपिललाई उज्यालो भएको महसुस गरेका होलान्। एउटा चल्ला पोथीको काखबाट उम्किन लागेको थियो, तर पोथीले आफ्ना ठुँडले मुहाई खाए झैँ गरी फेरि काखमा ल्याई। भालेले पोथी र चल्लालाई हेरिरहेको थियो जति बेला टुकीको दिपिक्क अलि मधुरो भएको थियो। भाले फेरि बास्यो। आमाले भाइ बहिनीहरूलाई उठाउन थालिन्। सानी बहिनी माया लाग्दरी आँखा मिच्दै उठी। ठुलो भाइ कोल्टे परेर आँख बटार्दै उठ्यो। कान्छो भाइ अटेर गरेर सुतिरह्यो। बहिनीलाई मैले काखमा बोक्दै कान्छोलाई झकझक्याएँ। बल्ल बल्ल मुख आँ गर्दै हाई काटेर आङ बटार्यो अनि आँखा मिच्दै टुक्रुक्क ओछ्यानमै बस्यो। एकपटक चिम्सिएको आँखाले आमालाई हेऱ्यो र झोक्रियो। यता आइज न रे, यो बिस्तारा पोको पार्न पर्यो भन्दै तानेर कान्छोलाई मचियामा बसालिन् आमाले। बाले सबै सामान मिलाउँदै लडियामा हाल्दै थिए। कुखुराका भाले पोथी र चल्लाहरू समातेर थन्को लगाउने पालो थियो। नभन्दै ओढ्ने ओछ्याउने थाङ्नाका पोको बाहिर लैजाँदै गर्दा आमाले कुखुराका ढिया समात्न मलाई अराइन्। मैले नै यी कुखुरालाई बढी रेखदेख गर्ने भएकोले होला सबै कुखुरा सजिलै समातिए। ती सबै चल्लाहरूलाई पोथीसहित बाँसका चोइलाबाट बनेको खिन्द्रीमा हालिदिए। भालेका लागि खिन्द्रीमा ठाउँ पुगेन। पखेटा बाँधेर काम चलाएँ र समातेर लडियामा राखिदिएँ। भालेपछि दुवैले मलाई खुब हेरे, हेरिरहे। यिनीहरूलाई पनि लाग्दो हो हामी कतै जान लागेका हौँ।
मारे नजरिया सांवरिया।
हामी सबैले आफ्नो छाप्रो छोड्दैछौँ, अब हामी गृहस्थको घरमा हलीगोठाली बस्न हिँडेका भनेर मनमनले सुनाइदिएँ। कुखुराले मेरा मनका आवाज सुने सायद, त्यसैले भाले पोथी सबै कुखुराको चलबल र चल्लाका चाल खिन्द्रीभित्र बढेको थियो। भाले कुखुरा त झन् बुरुक्क उफ्रँदै लडियाबाट भुइँमा खस्यो। यी छौडियाले खुट्टा नबाँधिकनै राखेछ त हैत भन्दै बाले परालको तान्द्रोबाट भालेका दुवै खुट्टा एकमुष्ट पार्दै बाँधे अनि लडियामाथि फाल्दै भने, लोज्जा। भाले क्यार क्यार गर्दै दुईवटा थैलोका चेपमा परेर अड्कियो। मैले टिटमान्दै समातेर सुमसुम्याउँदै भने, बिचरा। सबै सामान काठेगाडा लडियामा हालिसकेपछि बाले छाप्रोको ढोकातिर हेरे। फलामको किल्ला ढुङ्गाले हान्दै पल्लालाई गाँच्न खोजे। किल्ला ठोक्दा आएको आवाज ढ्वाक ढ्वाक सुनेर पल्ला गरे मानबहादुर दाई के को आवाज हो काका भन्दै नजिकै आए। काठको कडीले ढोकाका दुवै पल्लालाई गाँच्ने गरी तेर्साउँदै किल्ला ठोकेर ढोका बन्द गर्न मद्दत गरे। ढोका बन्द भएपछि मानबहादुर दाईले भने, अब भ्यो काका, मजबुतसँग बन्द भयो। हुन त म पनि यही नजिकै छु, केही झन्डा मान्नु पर्दैन, सकेसम्म रेखदेख गरिदिन्छु घरको। के नै छ रे भाइ यो छाप्रोभित्र, फेरि फिरेर आउँदा काम लाउँछ भनेर हो। चुच्चो ढुङ्गा वही ढुङ्गा त हो रे, हामी गरिब मान्छे, हामी उनीहरूको कमाउँछ, गृह झन् ठुलो गृह त भइजान्छ। त्यो त हो काका। हसे घरमा काठपात बाहेक अरू के नै छ रे, कसले चुलाउलान् र यही झिजामिजी। जे भए पनि बेला बेला घर हेर्न आइरहनु, यही मौकामा हाम्रो भेटघाट पनि हुन्छ काका। भइहाल्छ रे भन्यो वा भन्दै बा लडियातिर बढे। भाइ बहिनी आमा र म लडियामा बसिरहेका थियौँ। मेरो एउटा हातले लडियाको बार्दली समात्यो, अर्को हातले भाले कुखुरा। बहिनी आमाको काखमा मस्त थिए। दुवै भाइ थैलोमाथि टुक्रुक्क बसेका थिए। काले र सेतोलाई नार्दै बाले लडिया हिँडाए। ल बस रे माने भाइ भन्दै गोरु खेदे। आमाले मुन्टो फर्काएर छाप्रोलाई गरुङ्ग मनले टुलु टुलु हेरिन्। काहीँ कुहीँ काहीँ कुहीँ गर्दै लडियाका पाङ्राहरू एक तमासले अगाडि बढ्न सुरु गरे। केही बेरकै काहीँ कुहीँ पछि हामी सोसी बजार चोक पुग्यौँ। पूर्वी आकाशतिर टुकीको उज्यालोले झैँ पिलपिले केस्राहरू देखिएका थिए। बजारका पसलहरू अझै खुलिसकेका थिएनन्। चोक काटेर देब्रेपट्टि दोस्वा र भोडे दमाईको लुगा सिउने पसल, त्यसैको ठिक्क सामुन्ने तेल पेल्ने कोल बद्री साहुको किराना पसल बन्द थिए। चिया मिठाई पसलहरू खुल्ने तर्खरमा थिए।
लडिया लामाको हल्लर मिल नजिकै पुग्यो। सुनसान थियो। मिल गर्दै गर्दाको बगैँचा चालु थियो। त्यहाँ डेरा जमाएका पंक्षीहरू हल्ला खल्ला गर्दै थिए। काठे लडियाको टड्कारो आवाज, काहीँ कुहीँ काहीँ कुहीँ र गोरु खेद्दै गरेको आवाज हाइट बुलले झनै तिनका खलबल बढाएको थियो। बगैँचाबाट थोरै दाहिने मोडिएपछि देब्रेपट्टि सुखबहादुरको भट्टी पसलबाट रक्सी पार्ने जाँडको गन्ध फैलिरहेको थियो। रक्सी पार्ने मेसो भएर छानामाथि धुवाका धब्बाहरू खेलिरहेका थिए। यहीबाट सुरु हुन्थ्यो गैरीटोल।
गुलाबी गुलाब
थारू समुदायको मात्रै बसोबास रहेको गैरीटोल परैबाट दुधाशङ्ख पिपल भयङ्कर झ्याङ्गिएको देखिन्थ्यो। पिपल फेदमा पुगेर देब्रे मोडिएपछि मूल गाउँको ढोका थियो। हामी उतै मोडिँदै गृहस्थको घर पुग्यौँ। जिमदारका चौघेरा घरको आँगनमा पुग्ने ढोका नेरै गाडाको काहीँ कुहीँ बन्द भयो। जितियामा झम्टा नाच्न आउँदा देखेको गाउँ मेरा लागि नौलो थिएन। बीच आँगन बन्ने गरी चौघेरा बन्डको जिमदारको घर मेरा लागि अनौठो लागेन र जिमदारनी आमा पनि। हामी केटीहरूलाई जितियाको व्रतमा कथा सुन्नको लागि सरसामान जुटाउन अराउनी गर्थिन् उनले। ए तिमीहरू आयोजन वा लड्डा हुल्बो, सामान त्यो खोकमा लगेर राख भन्दै चौघेरा र पछाडिको दुई पाले घरको छानो हातले देखाइन्। बाले लुबन्तै भन्दै पोको पुन्तुरो त्यतै लगे। आमा र म दुई भाइ बहिनीसहित पछि पछि लाग्यौँ। मेरा दुवै हातमा पोथीसँगै चल्लाहरू भएको खिन्द्री र भाले कुखुरा झुन्डिएका थिए। कोठाको ढोकामा पुगेपछि आमाले यही पिँढीमा राख बेटी यिनीहरूलाई भनिन्। मैले सोही गरेँ। कोठाभित्र बाले पोको पुन्तुरो ठाउँ ठाउँमा मिलाउँदै थिए। आमाले सघाउँदै थिइन्। भाइहरू चौतारियाकोमा गइसकेका थिए। बहिनी आमाको पिठ्यौमा टालोले मादिएकी थिए। मैले सबै निहालिरहेको थिएँ। हाम्रो कोठासँगै जोडिएको अर्को कोठामा अधवैँसी दम्पति बसेका थिए। अर्को कोठा खाली थियो क्यारे, चहल पहल केही थिएन। मूल घर पछाडि लामो टहरा पूर्व फर्किएको थियो अनि पूर्वतर्फ करिब 20-25 कदम पर अगाडि तीनवटा ठुल्ठुला गोठ थिए। तीनवटै गोठमा फरक फरक चौपायाहरू, भेडाभेडी, गोरुगाई र भैँसीहरू बाँधिएका थिए। सबै गोठका आडमा भयङ्कर ठुल्ठुला तीनवटा परालका टौवा पर्वत झैँ अग्ला थिए। गोठ पछाडितिर गोबर फाल्ने ठाउँ थियो। गोबर फालेर ठुलै मलखात बनेको रहेछ। सबै दृश्यहरू कटेरोको पिँढीमा बसेर हेरिरहेकी थिएँ। बा आमाले भित्र ठाउँ ठाउँमा सामानहरू राखेर बाहिर आए। आमाले केही लुगाका टुक्राहरू मेरो हातमा थमाउँदै कुखुराका पहेटामा बाँधेर आँगनमा छोड्न अराइन्। अरू कुखुराका भिडमा हाम्रा कुखुरा चिन्न सजिलो होस् भनेर आमाले त्यसो गर्न भनेकी रहेछन्। मैले सोही गरेँ। हाम्रा कुखुराहरू अरू कुखुराका माझमा तुरुन्तै घुलमिल भए, मानव पुरानै चिनजानका हुन्। एकाबसमा रमाउन पनि थाले। केही छिन पर वरपर खुब दगुरे। त्यसपछि निकै घनिष्ठ भई दाना टिप्न थाले।
सारी गुलाबी चुंदरिया रे मोहे मारे नजरिया सबरिया।
तुरुन्तै घुलमिल हुन नसक्ने म डर र सङ्कोचमा रुमलिएको थिएँ। परिवारसँग कसरी घुलमिल हुने, को कोसँग कसरी बोल्ने, काम कहाँबाट सुरु गर्ने जस्ता कुराहरू मेरा मनमा तछाड मछाड भेलसरी उर्लिरहेका थिए। अलमलमा पर्दै म कोठाभित्र पसेँ। फराकिलो कोठाका भित्ताहरू गोबर माटोले लिपिएका, सालका ठुल्ठुला खम्बाहरूले कटेराका दुई पाले खरका छानालाई बोकेका, भुइँ लिपिएर सफा फराकिलो थियो, जहाँ गुन्द्रीमाथि थाङ्ना ओछ्याएर सुत्ने ठाउँ धेरै थियो। कुखुराको खोरको लागि एउटा कुनो ठिक्क पारेकी रहेछन् आमाले। खडैको बारले एकापट्टिको कुनो बारेर सबै पोको पुन्तुरा र धान चामलका ससाना थैला अर्को कुनोपट्टि थन्किएका थिए। टाउकामाथि कोठाको दुवै भित्तामा आमुन्ने सामुन्ने हुने गरी दुवै ठाउँमा झ्याल राख्नको लागि लिप्न बाँकी रहेछ। खडाइका सिन्काहरू बाहिरका उज्यालोले विपरीत भित्तामा छाया देखिँदै थिए। हाम्रो छाप्रोभन्दा फराकिलो थियो यो कटेरो। भित्र पस्दा निहुरिन नपर्ने। कोठाभित्र निहाल्दै थिएँ। बाहिरबाट बाले बोलाउँदै भने, बेटी ल हिँड भात खान, भात खाइवरी काममा जानुपर्छ। यति सुनेपछि म लुरुलुरु बाको पछि पछि लागेँ। मूल चौकेरा घरको द्वारबाट आँगनमा छिर्ने बित्तिकै बायाँतर्फ धनसारसहितको भान्साघरसम्म डोर्याए बाले। भित्र छिर्दै गर्दा हात चुट्नु दुईजना अल्लारे केटाहरू बाहिरिए। एउटाले खुब निहाल्यो मलाई। लजाउँदै म लुसुक्क चकटीमा बसेँ। भित्रका कसैलाई हेरिन। खाना पस्केर आमाले मतिर सारिदिइन्। खान सुरु गरेँ। सङ्गवा, कस्तो लाग्यो त हमारा घर? पुलुक्क हेरे। मेरो अगाडि खाना खाँदै थिए फुलिया। उसलाई देखेपछि अलिकति लाज हरायो। ठुकीको धुवाँ हावामा सुस्त हराए झैँ। उसलाई देखेपछि खुसी भएँ, तर केही बोल्न सकिनँ। फेरि प्रश्नै गरिन उसले। खाना खाइवरी सबै भाँडाकुँडा माझ्न बाहिर निस्किन आमा। तिमीहरू दुनु सङ्गवा याबे भेडी चरावे जाने, जिम्मेदारनी आमाले मतिर हेर्दै भनिन्। मैले स्वीकृति जनाउँदै मुन्टो हल्लाएँ।
फुलिया र म भान्साबाट बाहिरियौँ। बा आमा बारीको काममा गए। फुलिया र म भेडी गोठालो हिँड्यौँ। दुई अल्लारे केटा र एकजना अधभैँसे पल्लो गोठबाट गाई गोरु भैँसी फुकाउँदै थिए। फुलियाले र मैले भेडी निस्कने तीनवटै ढोका एकैसाथ खोल्यौँ। साँडे भेडाहरू खोरभित्र किल्लामा छुट्टा छुट्टै बाँधिएका थिए, एक आपसमा सायद नजुधुन् भनेर होला। तिनका दाम्ला फुकाल्यौँ अनि भे भेको आवाजसँगै गैरीखेतका बाँझा हरिया फाँटमा पुग्यौँ। भेडाहरू हरिया फाँटमा सेतै भएर चर्न थाले। गैरीखेत ठूलो फाँट भए पनि पर परसम्म खेतीपाती थिएन। चौपायाले बाली चोर्लान् भन्ने पिर थिएन। सबै गोठालाहरू एकै ठाउँमा जम्मा भयौँ। गोठालाहरूको भिडमा म नौली थिएँ। एक्कासी मेरा दुवै आँखा पछाडिबाट कसैको हत्केलाले च्याप्प छोपिए। उसका सास बढ्दै मेरा काननेर आए। वरपर अँध्यारो र सन्नाटा छायो। घनघोर जङ्गलको बीचमा बाघको शिकारमा परेको मृग जस्तै भएँ म।
जा